मुलुकको अर्थतन्त्रले सही बाटो समाएको अर्थमन्त्रीको दावी। सरकारले लिएको पछिल्लो नीतिले व्याजदर घट्नुका साथै घरजग्गा र शेयर कारोबारमा समेत सकारात्मक संकेत देखिएको भनाई। शेयर बजारमा वृद्धि आउने क्रम बुधबार पनि निरन्तरता। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 93 करोड 36 लाख रुपैयाँले कमी। र नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने जालो प्रहरीको फन्दामा। पक्राउ पर्नेमा अध्यागमन विभागका अधिकृत सहित 32 जना। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समग्रमा मुलुकको अर्थतन्त्रले सही बाटो समाएको दावी गर्नुभएको छ। बुधबार अर्थ मन्त्रालयमा मुलुकको पछिल्लो आर्थिक अवस्थाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सुधारतर्फ अघि बढेको दावी पनि गर्नुभएको हो। उहाँले बाह्य सूचकहरू सबल बन्दै गएको अवस्थामा व्याजदर घट्दै गएको, कर्जा प्रवाह बढिरहेको, राजस्व सङ्कलन बढ्दो क्रममा रहेको लगायत कारण अर्थतन्त्रमा सुधारका आधारहरू भेटिएको बताउनुभयो। उहाँले मुलुकमा उत्पादन र रोजगारी वृद्धि रातारात नहुने भन्दै त्यसको लागि केही समय लाग्ने पनि उल्लेख गर्नुभयो। मौद्रिक नीतिको समीक्षापछि पुँजी बजारले सकारात्मक दिशा समाएको भन्दै अर्थमन्त्री महत उत्साहित हुनुभयो। उहाँले पुँजी बजार निकै तल झरेको गुनासो भए पनि मौद्रिक नीतिको समीक्षापछि बजार माथि गएको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि उल्लेख्य रूपमा आफूले पहल गरेको र परिणामहरू देखिन थालेको दावी गर्दै बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय गर्दा आर्थिक क्रियाकलापहरू क्रमशः चलायमान भएको समेत स्पष्ट पार्नुभयो। उहाँले मौद्रिक नीतिमा हालै गरिएको परिवर्तनले बैंक तथा वित्तीय क्षेत्रमा परेको सकारात्मक प्रभाव क्रमशः आर्थिक क्रियाकलापहरूमा प्रतिबिम्बित हुने विश्वास आफूमा रहेको बताउनुभयो। घरजग्गा र शेयर कारोबार बढ्न सुरु भएको बताउँदै शेयर बजारमा आएको उत्साहले सकारात्मक सङ्केत गरेको दावी समेत गर्नुभयो।
समग्रमा जुन चाहिँ आर्थिक इन्डिकेटरहरू, सूचकहरू छन्, अत्यन्त सकारात्मक भएर गएको छ। यद्यपि यसले चाहिँ ग्राउन्डमा परिणाम, उत्पादन वृद्धि, त्यस्तै गरेर चाहिँ रोजगारी वृद्धिमा केही समय लाग्छ, रातारात हुँदैन। तर सकारात्मक दिशातर्फ हाम्रो अर्थतन्त्र उन्मुख भएको छ। सबै खाले इन्डिकेटरहरू पोजिटिभ भएको अवस्था छ। यो मौद्रिक नीतिको घोषणा, पछिल्लो घोषणा पछि सेयर मार्केटमा एउटा सकारात्मक दिशा पक्रेको छ। त्यो सेयर मार्केट निकै तल छ भन्ने जुन गुनासो थियो त्यो बढेको अवस्था छ। जग्गा कारोबार पनि बढ्ने क्रममा छ। त्यसो हुनाले अहिलेको जुन समग्र आर्थिक परिवेश छ यो चाहिँ सकारात्मक दिशातर्फ उन्मुख भएको, जुन चाहिँ एउटा मानसिकता, आत्मविश्वासको कमी, उपभोक्ताहरूलाई उपभोग गरौँ कि नगरौँ भन्ने दुविधा, लगानीकर्ताहरूलाई लगानी गरौँ कि नगरौँ भन्ने दुविधाको अन्त्य हुँदैछ।
अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख रहेको तथ्याङ्क प्रस्तुत गर्दै राजस्वको सङ्कलन र पुँजीगत खर्चमा सुधार हुँदै गएको दावी समेत गर्नुभयो। उहाँले गत वर्ष भएको भन्दा राजस्व सङ्कलन 13% र पुँजीगत खर्च 6%ले वृद्धि भएको तथ्याङ्क नै प्रस्तुत गर्नुभयो। अर्थमन्त्री महतले राजस्व सङ्कलन र पुँजीगत खर्च सकारात्मक अपेक्षा गरेको भन्दा कम भए पनि बिस्तारै सुधारोन्मुख हुँदै गएको दावी समेत गर्नुभयो। यस्तै पछिल्लो समय सरकारसँगको समन्वयमा बैंकहरूले पनि बिस्तारै ब्याजदर कम गर्दै गएको दावी अर्थमन्त्रीले पत्रकार सम्मेलनमा गर्नुभयो।
अहिले अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू चाहिँ देखा परेका छन्। हामीले चालु खर्चलाई चाहिँ एउटा सीमामा राखिरहेका छौँ। धेरै दबाब छ, खर्चका नयाँ नयाँ परिस्थितिहरू सिर्जना भइरहेका छन्, त्यसको बावजुद त्यसलाई चाहिँ बढ्न दिएका छैनौँ। त्यस्तै गरेर पुँजीगत खर्च 6%ले वृद्धि भएको चाहिँ अवस्था छ। त्यस्तै गरेर चाहिँ राजस्वतर्फ भन्सार महसुलमा 13%ले वृद्धि भएको छ। त्यस्तै गरेर चाहिँ यो अहिले चाहिँ मौद्रिक नीतितर्फ जुन नीति दर थियो त्यसले चाहिँ यो तल ब्याज दर घटाउनको लागि, ब्याङ्कहरूले ब्याज दर घटाउनको लागि त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ।
6.5%बाट अहिले 5.5%, त्यस्तै ब्याङ्क रेट पनि घटेको अवस्था। यी सबै कारणले गर्दाखेरि अब यो ब्याजदर पनि अब कम हुँदै जाने, त्यसमा ब्याङ्कहरूले पनि बिस्तारै घोषणा गर्न थालेको अवस्था छ। यसले चाहिँ लेन्डिङ विस्तार हुने अब अवस्था आउँछ।
यस्तै सरकारले सुरु गरेको आर्थिक र बजेट प्रणाली सुधारका कार्यक्रमलाई अझ विस्तार गरिने पनि अर्थमन्त्री महतले बताउनुभयो। अल्पकालमा सरकार र निजी क्षेत्रबीच उच्च स्तरको समन्वय कायम गरी हाल अर्थतन्त्रमा देखिएको सकारात्मक अवस्थालाई उपभोग र लगानीमा प्रतिबिम्बित गराउने, सरकारको खर्चमा मितव्ययिता कायम गर्दै सरकारी लगानीमा विद्यमान अवरोधहरू फुकाउने, मुलुकको पश्चिम क्षेत्रमा आएको भूकम्पबाट प्रभावितहरूलाई तत्काल राहत र अस्थायी आवासको व्यवस्था गरी ध्वस्त संरचनाको छिटो पुनर्संरचना गर्ने र युवाहरूलाई स्वदेशमा नै रोजगारीका अवसर सिर्जना गर्दै अपेक्षित आर्थिक वृद्धि दर हासिल गर्न जोड दिने पनि स्पष्ट पार्नुभयो। यस्तै अर्थमन्त्री महतले आगामी वैशाख 9 र 10 मा सरकारले लगानी सम्मेलनको घोषणा गरे त्यसको तयारी सुरु गरेको जानकारी गराउँदै लगानी सम्मेलन अघि नै लगानीसँग सम्बन्धित कतिपय नीतिगत र कानुनी सुधार अगाडि बढाइने बताउनुभयो।
हामीले लगानी सम्मेलन वैशाखमा प्रस्तावित गरेका छौँ, त्यसको गृह कार्य अहिलेदेखि थालेका छौँ र के के हाम्रा लगानीमा हर्डल्सहरू छन्, नेपाली लगानीकर्ता, विदेशी लगानीकर्ता, गैर आवासीय नेपाली लगानीकर्ता, त्यो हर्डल्सलाई कम गर्ने, यो वैशाखभन्दा पहिला कहाँ कति हामीले सुधार गर्नुपर्छ त्यो काममा पनि हामी लागेका छौँ।
लगानी सम्मेलनमा तुलनात्मक लाभ र आयात प्रतिस्थापन गर्न सकिने क्षेत्रमा सम्भावित लगानीकर्ताहरूको उपस्थितिमा सार्थक लगानी सम्मेलन गर्न सरकार लागि परेको भन्दै अर्थमन्त्री महतले जलविद्युतको विकास, पर्यटन, कृषिको व्यवसायीकरण, सूचना प्रविधि क्षेत्रको प्रचुर सम्भावनालाई ध्यानमा राखी स्वदेशी र विदेशी लगानी आकर्षित गर्ने नीति सरकारले लिने पनि जानकारी गराउनु भएको छ। बुधबार शेयर बजारमा सामान्य वृद्धि देखिएको छ। अघिल्लो दिन 36.86 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आज 2.60 अङ्कले बढेर 1988.04 अङ्कमा उक्लिएको हो। आज होटल र पर्यटन, जीवन बिमा, निर्जीवन बिमा र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। नेप्से परिसूचकमा सामान्य वृद्धि देखिएको दिन कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 93 करोड 36 लाख रुपैयाँ बराबरले घटेको छ। दिनभर कुल 292 कम्पनीको 1 करोड 20 लाख किता सेयर 3 अर्ब 90 करोड 91 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। मङ्गलबार 4 अर्ब 84 करोड 27 लाख रुपैयाँ बराबरमा सेयर किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज सोनापुर मिनरल्स एन्ड I लिमिटेडको सेयर मूल्य सर्वाधिक कारोबार भएको छ। कम्पनीको 14 करोड 67 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको हो। यस्तै शिवम सिमेन्ट्स, अरुण काबेली पावर लिमिटेडको पनि 10 करोड रुपैयाँ भन्दा माथि नै सेयर किनबेच भएको छ। बढेको बजारमा बोटलर्स नेपाल बालाजु लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको छ। काठमाडौँ महानगरपालिकाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मङ्सिर 28 गतेदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ, कच्चा सुर्ती, खैनी, गुटखाका सुर्तीहरू प्रतिबन्ध गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले मङ्सिर 28 गतेदेखि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल समेत बन्द गर्ने चेतावनी दिनुभयो। उहाँले पसलमा बेचेको पाइए दुई पटकसम्मलाई सामान जफत गरिने तर तेस्रो पटक पनि बेचेको पाए पसल नै बन्द गर्ने बताउनुभयो। उहाँले अनुगमनको लागि महानगरपालिकाले सादा पोसाकमा 10 जनाको टोलीमा नगर प्रहरीलाई खटाउने बताउनुभयो। उहाँले पहिलो चरणमा अनुगमनको लागि 50 जना नगर प्रहरी परिचालन गरिने उल्लेख गर्नुभयो। उहाँले महानगरपालिकाले सार्वजनिक स्थलको 100 मिटर वरिपरि चुरोट बेच्न र धुम्रपान गर्न पनि प्रतिबन्ध लगाएको बताउनुभयो। उहाँले सार्वजनिक स्थलमा धुम्रपान गरेको पाइए 100 रुपियाँसम्म जरिवाना गरिने समेत स्पष्ट पार्नुभयो।
सार्वजनिक स्थलको 100 मिटर वरिपरि बेच्न र सेवन गर्न प्रतिबन्धित गर्ने र यसमा केही कारवाहीहरू पनि छ। सबै पसलमा अनुगमन हुने र सुर्तीजन्य पदार्थ पाइएमा दुई पटकसम्म जफत गरिने, तेस्रो पटक पाइएमा पसल समेत बन्द गर्न सक्ने। धुम्रपान गरेमा सार्वजनिक स्थलबाट निकालिने र 100 रुपियाँसम्म जरिवाना गरिने। सार्वजनिक स्थलको 100 मिटर वरिपरि वितरण गरिएको पाइएमा जफत गरी बन्द गरिनेछ। नगर प्रहरी भोलिको कारबाहीमा अगाडि बढाउन हाम्रा नगर प्रहरीहरू परिचालन गर्ने र कार्यान्वयन गर्ने। यसमा नगर प्रहरीहरूलाई 4 क्षेत्रमा 10-10 जनाको डरले नगर प्रहरी परिचालन गरिनेछ।
काठमाडौँ महानगरपालिकाले मंसिर 29 गते शुक्रबार महानगर दिवस मनाउने बारे पनि जानकारी गराएको छ। नेपाल वायुसेवा निगमको ग्राउण्ड ह्यान्डलिङ खोस्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय विरुद्ध निगमका कर्मचारीहरूले धरना जारी राखेका छन्। संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले बुधबार आठौं दिन पनि धरना तथा विरोधको कार्यक्रम जारी राखेका हुन्। प्राधिकरणको उक्त निर्णय फिर्ता नहुन्जेलसम्म विरोधका कार्यक्रम जारी रहने सङ्घर्ष समितिले जनाएको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल वायुसेवा निगम कर्मचारी युनियनका पूर्व वरिष्ठ उपाध्यक्ष डाक्टर ऋषिकेश पन्थीले निजी हवाई जहाजसँग कमिसन खाएर राष्ट्रिय ध्वजावाहक जहाजलाई कमजोर बनाउन नहुने बताउनुभयो। उहाँले वायुसेवा निगमले कमाएको पैसा मुलुकभित्रै परिचालन हुने र पुँजी पलायन नहुने भन्दै यसले अर्थतन्त्रको विकासमा सघाउ पुर्याउने बताउनुभयो। उहाँले आफूहरूले पुँजी पलायन रोक्नका लागि आन्दोलन गर्नु परेको पनि बताउनुभयो।
ती निजी अबेला सबैसँग कमिसन खाने अनि राष्ट्रिय ध्वजावाहकलाई कमजोर बनाउन पाइन्छ? पाइँदैन। यो नागरिकको संस्था हो। यति मात्र होइन, आज हामीले कमाएको पैसा यो मुलुकभित्र परिचालन हुने हो। अर्थतन्त्र विदेशी पुँजी पलायन हुँदैन। हामीले कमाएको पैसा यो मुलुकको समृद्धिमा लगानी गर्ने हो, यो मुलुकको विकास निर्माणमा लगानी गर्ने हो, यो मुलुकको नागरिकलाई सुविधा दिने हदमा लगानी गर्ने हो। त्यसैले यो पुँजी पलायन रोक्नको निम्तिको आन्दोलन पनि हो साथीहरू।
उनीहरूले विगत 8 दिनदेखि आन्दोलित हुँदा पनि विभागीय मन्त्रीले कुनै चासो नदेखाएको भन्दै आपत्ति समेत जनाएका छन्। आफूहरूको माग सम्बोधनका लागि सरकार र विभागीय मन्त्री जिम्मेवार नबनेको भन्दै निरन्तर आन्दोलनमा जाने स्पष्ट समेत पारेका छन्। नक्कली कागजात पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने जालो प्रहरीको फन्दामा परेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजात पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने जालोलाई पक्राउ गरेको हो। बुधबार कार्यालयले नक्कली कागजात पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित करिब 32 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले गत असोज 19 गतेदेखि हालसम्म सो प्रकरणका 32 जनालाई पक्राउ गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँका अनुसार नक्कली कागजात पत्र बनाई भिजिट भिसामा विदेश जाने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना र अन्य विभिन्न सेटिङमा संलग्न व्यक्तिहरू 11 जना रहेका छन्। उहाँले 9 जनाको सङ्गठित अपराधमा अनुसन्धान भइरहेको र लिखित सम्बन्धी कसुरमा 12 जनाको अनुसन्धान भइरहेको जानकारी दिनुभयो। 8 जना धरौटीमा छुटिसकेको जानकारी दिँदै उहाँले आज मात्रै थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान प्रारम्भ भएको जानकारी गराउनुभयो।
हालसम्म यो पक्राउ परेको सङ्ख्या 32, कन्सल्टेन्सीका 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना, अध्यागमन कर्मचारी 1 जना, ट्राभलका 2 जना र अन्य विभिन्न चाहिँ नि यसमा सेटिङमा संलग्न व्यक्तिहरू 11 जना पक्राउ परिसकेको अवस्था छ। र यसमा सङ्गठित अपराधमा हामीले 9 जना चाहिँ अझै पनि अनुसन्धानमै छ। त्यस्तै लिखत सम्बन्धी कसुरमा 12 जना र आज भर्खर 3 जना हामीले थप ल्याएको छौँ र धरोटीमा 8 जना छुटिसक्नुभएका छन्।
प्रहरीका अनुसार पक्राउ पर्ने ट्राभल एजेन्सीका सञ्चालकहरूमा वन्ट्रा ट्रिप अनलाइन ट्राभल्सका सञ्चालक मुनराज चौधरी, HR tour and ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी, एन होलिडेज एन्ड ट्राभल्सका सञ्चालक सरोज यादव, एसके ट्राभल्सका सञ्चालक दिनेश ग्यावली, रिलेभेन्ट ट्राभल्सका सञ्चालक देवराज खनाल छन्। त्यस्तै एडभान्स म्यानेजमेन्ट मल्टी ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डे पनि पक्राउ परेको प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीले जानकारी दिनुभयो। उहाँले पक्राउ पर्नेहरूमा अध्यागमन विभागका अध्यागमन अधिकृत नरवीर खड्का, नेपाल एयरलाइन्सका कर्मचारी अरविन्द यादव र होम पोखरेल रहेका पनि जानकारी दिनुभयो।
नक्कली डकुमेन्ट बनाएर पठाउने कार्यमा चाहिँ अहिलेसम्म 6वटा ट्राभल एजेन्सीका सञ्चालकहरू पक्राउ भएका छन्, जसमा चाहिँ रोलेक्सका देवराज खनाल अनि एचआर टुर एन्ड ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी, एन्ड होलिडेज एन्ड ट्राभल्सका सञ्चालक सरोज यादव, एसके ट्राभलका सञ्चालक दिनेश ग्यावली र एडभान्स म्यानेजमेन्ट मल्टिपल ट्रेनिङ सेन्टरका गणेश पाण्डे लगायत चाहिँ 6जना चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ भने विभिन्न एजेन्टहरू पनि नियन्त्रण भइसकेका छन्। त्यसै क्रममा चाहिँ अहिले चाहिँ एयरलाइन्सका, नेपाल एयरलाइन्सका चाहिँ 2जना सञ्चालक होम पोखरेल कर्मचारी, छैटौँ तहका कर्मचारी होम पोखरेल र एकजना चाहिँ अरविन्द यादव पाँचौँ तहको कर्मचारी, उहाँलाई चाहिँ हामीले होम पोखरेललाई हिजो र अरविन्द यादवलाई चाहिँ आज नियन्त्रणमा ल्याएका छौँ भने अध्यागमनका अधिकृत नरवीर खड्कालाई चाहिँ हामीले चाहिँ हिजो चाहिँ नियन्त्रणमा ल्याएका छौँ।
प्रहरीले कागजात मिलाए बापत ट्राभल्सहरूले प्रति व्यक्ति 15,000 रुपैयाँ लिने गरेको र अध्यागमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 र पुरानो एकपटक विदेश पुगेर फर्किएकाहरूको हकमा भने 40,000 रुपैयाँ लिने गरेको अनुसन्धानको क्रममा खुलेको पनि जनाएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राजनीतिक दलहरूले चुनावमा गरेका घोषणा र प्रतिबद्धताहरूको पूर्ण पालना नगर्दा नागरिकहरू निराश भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चुनावमा दलहरूले जारी गरेका घोषणापत्र र उम्मेद्वारहरूले गरेका प्रतिबद्धताहरू पूरा नहुँदा नागरिकहरू राजनीतिप्रति असन्तुष्ट रहेको बताउनुभयो। उहाँले बोलेको कुरा पूरा नगर्दा समाजमा समस्या पैदा भएको भन्दै सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्कै कुरा बोल्ने परिपाटी अन्त्य हुनुपर्नेमा जोड दिनुभयो।
चुनावमा घोषणापत्रहरू दलहरूले जारी गर्छन्, उम्मेदवारहरूले विकास, समृद्धि, सुशासन, न्याय आदि इत्यादि मत माग्दाखेरि भाषण गर्ने, जे बोल्छौँ त्यो गरिदियो भने पुग्छ। यहाँ त जे बोल्छौँ त्यो नगर्ने कुराको प्रश्रय भएको हुँदाखेरि बिग्रिया छ, हैन? त्यसो हुँदा हामी जे बोल्छौँ त्यो गरौँ। अघि प्रसङ्ग आयो, सत्तामा आउँदा एउटा कुरा हुन्छ, त्यहीँ प्रतिपक्ष गयो अर्को, प्रतिपक्षमा एउटा कुरा हुन्छ, सत्तामा गयो अर्को कुरा। त्यो जे बोल्छौँ त्यो नगरेर हो नि। मत माग्दा के भनेको छ, मत पाएर जितिसकेपछि अर्को भइदिएको छ। अब मैले धेरै कुरा भन्यो भने अहिले अध्यक्षको हिसाबले अलिक ठिक नहोला, कुनै बेला यी प्रसङ्गहरू आउँदा म भनौँला पछि। तर अनि के हुन्छ त नागरिकमा यो भनेर मत माग्थ्यो अर्को गर्यो भनेपछि अनि आस्था विश्वास जाग्छ।
राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले आम नागरिकको दैनिकसँग जोडिने विषयवस्तुमा सरकारले विशेष ध्यान दिई काम कारवाही गर्न सुझाव समेत दिनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खोटाङको पङ्खु लप्से खानेपानी आयोजना उद्घाटन गर्नुभएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राको क्रममा खोटाङ पुग्नुभएका ओलीले बुधबार बिहान दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 8मा रहेको सो खानेपानी आयोजनाको उद्घाटन गर्नुभएको हो। कुल 11 करोड रुपैयाँ लागत अनुमान गरिएको सो आयोजनाको पहिलो स्किमको काम सकिएपछि उद्घाटन गरिएको हो। सो आयोजनाबाट 420 घरधुरी लाभान्वित हुनेछन्। बैतडीको झुलाघाटबाट मंसिर 14 गतेदेखि सुरु भएको यात्रा पुस 1 गते पाँचथरको चिवा भन्ज्याङ पुगेर सम्पन्न हुनेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्रले सही बाटो समाएको अर्थमन्त्रीको दावी। सरकारले लिएको पछिल्लो नीतिले व्याजदर घट्नुका साथै घरजग्गा र शेयर कारोबारमा समेत सकारात्मक संकेत देखिएको भनाई। शेयर बजारमा वृद्धि आउने क्रम बुधबार पनि निरन्तरता। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 93 करोड 36 लाख रुपैयाँले कमी। र नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने जालो प्रहरीको फन्दामा, पक्राउ पर्नेमा अध्यागमन विभागका अधिकृत सहित 32 जना। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।